जस्तै अब किन सर्छ त राउटे भन्ने एउटा ठुलो क्वेसन हो नि त होइन। म जहिले सोचिरहन्छ नि, म जहिले आफ्नो स्टडी बायस पनि हुन्छ नि, बाँदरले मात्र सर्दियोस् भने जस्तो होइन, तर it's not like that क्या हुन्छ नि। उनीहरूले चाहिँ उनीहरूको विभिन्न कारण छ, जस्तो मान्छे मर्छ होइन, अनफर्चुनेटली अब अस्ति भर्खर 3 जना मान्छे मर्नुभयो होइन, त्यो अहिले अल्कोहोलिजमको अलिक कुरा गरौँला है, नबिर्सिकन कुरा गरौँला। त्यसपछि तपाईँको मान्छे बित्नु भएपछि सर्नुहुन्छ होइन, त्यसमा पनि नुवान्सेसहरू छ, तर जेनरली स्पिकिङ मान्छे बितेपछि सर्नुहुन्छ। अनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि अब चाडपर्व सकियो, जस्तो अहिले हिजो सर्नुभयो क्या उहाँहरू होइन, हिजो सर्नुभयो त्यो ठाउँबाट होइन, चिङ्गाड भन्ने ठाउँमा जानुभयो।
ओके,
चिङ्गाडमा किन जानु भन्दा त्यो धेरै बाँदर छ भन्ने, त्यो एकदमै हन्टिङको प्राइम स्पट थियो होइन।
यो उहाँहरूलाई यो इन्फर्मेसनहरू कसरी आउँछ?
अब उनीहरू जस्तै अब उनीहरूको चाहिँ धेरै तरिकाहरू छ। एउटा कुनै कुनै चाहिँ अब कस्तो भन्दाखेरि ए होला र भने जस्तो कुनै होइन, कुनै चाहिँ अब उनीहरूको नलेज क्या, जस्तै अब उनीहरूको शिकार गइरहेको हुन्छ, अब काठहरू दाउराहरू लिन जान्छ, बाँदर देख्छन् होइन, र त्यो ल्यान्डस्केप कस्तो छ भने उनीहरूलाई थाहा छ क्या। जस्तै अब यो महिनामा यो ठाउँमा यस्तो खाले जङ्गल हुन्छ, यो जङ्गलमा यो लेभलको यस्तो यस्तो खाले खानेकुरा पाइन्छ, यो खानेकुरा पाउनलाई बाँदर त्यहाँ पुग्छ भन्ने कुरा उनीहरूलाई एकदमै राम्रो नलेज क्या। जुन अहिले म पछि भनौँला कि बाँदरले राउटेलाई के सिकाउँछ भन्ने कुरामा एउटा एस्पेक्ट छ क्या, लाइक फरेस्टको बारे होइन। अनि उनीहरूले चाहिँ तपाईँको बेसिकली भनौँ न त्यो हिसाबले चाहिँ आफ्नो नोम्याडिक लाइफ गर्छन्। अर्को रिजन भनेको चाहिँ मान्छे मऱ्यो भने होइन, अनि अर्को चाहिँ फोहोर हुन्छ क्या, बसिसकेपछि फोहोर हुन्छ ठाउँ, अब अलिकति झिझलो लाग्दो रहेछ क्या उहाँहरूलाई। अनि त्यो भइसकेपछि अब सर्ने भन्छ। जस्तै अब हिजोको सराई चाहिँ कस्तो भन्दाखेरि दसैँ मनाउनु भयो, मनाउँछ, त्यो भनौँ न त्यसको युनिक तरिका छ उनीहरूको पनि मनाउने होइन।
दसैँहरू मनाउँछन्।
दसैँ मनाउनु भयो, अब ठाउँ चाहिँ अब सर्ने बेला भयो भन्ने भयो, अब शिकार पनि गर्न मन लाग्यो उहाँहरूलाई, अनि उहाँहरू सर्नुभयो होइन। अब म लगभग भनौँ न कतिवटा अब I think like 18-19वटा सर्ने क्रममा म उहाँहरूसँग छु होइन, 18-19वटा सँगसँगै सरेको छु होइन। त्यसमा अब सबभन्दा धेरै सर्ने चाहिँ मान्छे बितेर हुन्छ, लाइक रिजन थाहा भएको क्या, उनीहरूले त अगाडि नै भन्ने भयो नि त। अनि अर्को भनेको तपाईँको चाहिँ त्यो फोहोरको कारणले सर्छ, अनि अर्को चाहिँ काठको पनि हुन्छ क्या। काठ पनि उनीहरूलाई कस्तो हुन्छ भने सामुदायिक वनसँगको एउटा अर्कै इस्यु छ मेरो, त्यो अहिले कुरा गरौँला वनसँगको रिलेसनमा होइन। सो काठ पनि चाहिन्छ नि त उहाँहरूलाई, दाउरा सबै अब दाउराबाटै हो प्रायः होइन। त्यसको लागि चाहिँ उहाँहरूले जानुहुन्छ क्या, त्यो ठाउँ सकिन्छ, त्यो काठ अलिकति त्यहाँ गाउँलेहरूसँग अलिक द्वन्द्व पनि हुन थाल्छ, धेरै काठ प्रयोग गऱ्यो भने जस्तो हुन्छ, अनि they have to move होइन। र त्यो भयो। अनि अर्को तपाईँको चाहिँ उनीहरू मान्छेसँग एकदम इन्टरेक्ट गरिरहनुपर्छ क्या गाउँलेहरूसँग, किन भन्नु न, जस्तै उनीहरूले यस्तो कुरा बनाउँछन् होइन, यो बनाउँछन्, अब यो त धेरै सानो साइजको कोसी भयो होइन, योभन्दा ठुलो साइजको कोसी हुन्छ।
हेर्नु त, माथि नै देखाउँ न, माथि यो हल्का माथि देखिन्छ होला होइन?
ए सरी, यस्तो हुन्छ, ए ओके,
देखिन्छ यसरी?
ए यो त पिर्का भयो त्यो, यो तपाईँको चाहिँ सानो कोसी भयो होइन,
वाउ, है, सबै वान पिसमै अट्याच रहेछ नि त, त्यो त खत्रै बनाएको रहेछ।
वान पिसमा ए एउटैबाट गर्छन् उहाँहरूले। अनि जस्तै अब यो यसमा अब यो त अब मिनिएचर साइजको भयो होइन, योभन्दा ठुलो कोसी हुन्छ, योभन्दा अब 5, 10 टाइम्स।
ए, यसको कति पर्छ?
यसको तपाईँको मैले किनेको 100 रुपियाँ कि 150 रुपियाँ हो जम्मा, यो 150 रुपियाँको हो होइन।
ओके ओके,
अनि त्यसपछि अनि किन उहाँहरूलाई गाउँले चाहिन्छ र किन मुभ हुन्छ भन्दाखेरि यो ठुलोमा चाहिँ बार्टरिङ गर्नुहुन्छ क्या उहाँले, जस्तै अब यो लगेर दिनुहुन्छ अनि त्यहाँ टन्न भरेर दा उ ल्याउनुहुन्छ क्या, अब पिठो ल्याउने हो कि चामल ल्याउने हो कि के सिजन अनुसार होइन।
सामानहरू
अनि उहाँहरूलाई सर्नुको कारण के भन्दा एउटै गाउँसँग त सधैँ इन्टरेक्सन गाह्रो हुन्छ नि त, किनभने सबै कोसी किनिहाल्छन्, सबै सधैँ पिर्का चाहिरहँदैन मान्छेहरूलाई। सो अब यो नयाँ ठाउँमा गएपछि चाहिँ हाम्रो चाहिँ यो सामान पनि बिक्री हुन्छ भनेर उनीहरू नयाँ नयाँ गाउँहरूमा बनाउँदै बनाउँदै रिलेसन बनाउँदै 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 एकदमै राम्रो छ एकदम।
यो बिजनेस ओरिएन्टेड एउटा हिसाबले त्यो गर्नु लाइफस्टाइलको लागि।
उहाँहरूको बिजनेस स्किल्स त यस्तो राम्रो छ कि अब मसँग त्यो अहिले भिडियो कता कता छ होइन। त्यो एउटा हुनुहुन्छ क्या दाइ, मामा मामा भन्छ, मामा भन्छ भन्छौँ हामी होइन, उहाँले चाहिँ उ गर्नुहुन्छ क्या त्यो के अरे बेच्नु भएको छ क्या एउटा मान्छेलाई, बेचेको मसँग एउटा कता मेरो फोनमा छ कतातिर छ होइन, पछि हेरौँला। कस्तो चाहिँ ट्यालेन्ट छ क्या त्यो सामान बेच्ने उहाँहरूको होइन। सो यहाँ त्यो तिनीहरू कारणले गर्दाखेरि क्या, सो हन्टिङ, डेथ होइन, त्यसपछि
I think मैले तपाईँकै टिकटकमा केमा देखाएँ जस्तो लाग्यो मैले, त्यो बुहारी खै के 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 भनेर एक्सप्लेन गरिरहेको थिएँ कहीँनिर होइन?
हो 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 त्यही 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 त उहाँहरूको त्यो चार पाँचवटा reason, main reason why they move भन्ने कुरामा चाहिँ।
हो त्यो भिडियो। ए
अनि कहिलेकाहीँ चाहिँ सोसियल टेन्सन पनि हुँदो रहेछ क्या। जस्तै अब त्यहाँ कस्तो भन्दाखेरि अब घर हुन्छ, 40वटा घर हुन्छ, 41वटा घर हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अनि एउटा इन्ट्रेस्टिङ पार्ट छ है मुभमेन्टको कुरामा, सायद अर्को टपिकमा ननिस्केला भनेर मैले उहाँलाई यसपालि जोइन गर्दाखेरि चाहिँ उहाँहरू दुईवटा ग्रुपमा हुनुहुन्थ्यो।
ओके
दुईवटा ग्रुपमा चाहिँ एकजना चाहिँ उता सोधखोला भन्नेतिर जानुभयो होइन, एकजना चाहिँ यतापट्टि यो दशरथपुर भन्ने उहाँहरू बस्नु भएको थियो क्या सुर्खेतको होइन।
ओके,
अनि म जाँदाखेरि चाहिँ अलमोस्ट उहाँहरू युनाइट हुनु लाउनु भएको थियो। अनि सोधेँ क्या मैले दिपक भाइहरूलाई, किन त छुट्टिएको भन्दा अनि माया बढ्छ भन्छ कि उनीहरू, त्यसै कहिलेकाहीँ चाहिँ ब्रेक लिनुपर्छ भन्ने छ क्या, 2-3 वर्ष 2-3 वर्षमा चाहिँ उनीहरू ग्रुप छुट्टिन्छन् क्या।
ए हो, कति टाइमको लागि त्यस्तो के स्पेसिफिक हुन्छ?
अब धेरै एउटा मैले अहिलेसम्म देखेको रेकर्ड अनुसार चाहिँ वान सिङ्गल मुभमेन्ट जस्तो 2-3 हप्ता।
ओके,
अब आज यहाँ घर भयो भने अब अब हामी यसै पनि उतै नै जानु छ भने तिमीहरू यताबाट जाऊ, हामी यताबाट जाउँ, तर त्यहाँ भेट्ने भन्ने हिसाबले।
ए, solely for the purpose of त्यो सेपरेसन क्रिएट गर्नुपर्छ।
त्यो सेपरेसन आफू उनीहरूले इन्टेन्सनल्ली अलिकति माया बढ्छ भन्ने हुन्छ होइन।
अँ अँ अँ
अनि त्यसमा पनि त्यो डिसिजन चाहिँ सबैले भनेअनुसार है त्यो कुराले गाइडेड छ। तर त्यसको पनि भित्र दुई तिनवटा कुराहरू छ क्या, जस्तै सोत खोला जाने ग्रुपले यति धेरै शिकार गर्यो, यति धेरै शिकार गर्यो कि कुरै नगर्नु, किनकि उनीहरू त्यो जङ्गलतिर गए, युथहरू बढी गए। यतातिर अर्को ठाउँमा दशरथपुरमा जाने मान्छेहरूले चाहिँ शिकार गरेनन्, किनकि धेरै जस्तो केटी मान्छे थिए अरे, दुई तिनजना मात्रै केटा मान्छे थिए, केटा मान्छेले मात्र शिकार गर्ने हो होइन।
अँ
त्यसले गर्दाखेरि त्यो कारणले पनि उनीहरू हुन्छ नि कहिलेकाहीँ सेपरेट हुन्छ।
अघि तपाईँले कपल अफ थिङ्स भन्नुभयो थियो मुभमेन्टको लागि, एउटा भन्नुभयो डेथ पनि रिजन हो।
हो,
So like why movement in death, के कारणले?
अब उहाँहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब डेथ चाहिँ उहाँहरूले सेलिब्रेट गर्ने चलन हुन्छ है, फेरि अलिक युनिक छ। जस्तै हाम्रोमा चाहिँ मर्न गर्ने चलन हुन्छ होइन, उनीहरूकोमा चाहिँ अब रिचुअलमा चाहिँ अब तपाईँको मान्छे बितेपछि चाहिँ रक्सी बनाउने होइन। अब हुन अरू अरू उसमा पनि छ, हाम्रो अरू अरू एथनिक ग्रुपमा पनि छ त्यो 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 उता होइन। तर उहाँहरू चाहिँ रातभरिको त्यो डान्स गर्ने, through out the night dance गर्ने, 12 दिनको रातमा क्या, 12को रातमा 13 दिनमा जुन चोखिने चलन हुन्छ नि,
थ्रु आउट the night एन्टायर गाउँ नै
म त अचम्म लाग्यो इन्टायर उनीहरूको आफ्नो आफ्नो जुन छ नि त्यहाँ होइन। अनि उनीहरू त अब बिहान 6 बजे उज्यालो नभएसम्म नाच्नुपर्छ भन्ने क्या। त्यो चाहिँ के अरे भन्दाखेरि जो बित्नु भएको मान्छे हुनुहुन्छ नि, बित्नु भएको मान्छेलाई चाहिँ खुसी बनाएर पठाउनुपर्छ, उहाँको आत्मालाई चाहिँ खुसी बनाएर पठाउनुपर्छ। हामी रोयौँ भने चाहिँ उहाँ पनि आत्मा पनि रुन्छ होइन, एउटा त्यो कुरा। अनि अर्को पनि उहाँले के कुरा गर्नुहुन्छ भन्दाखेरि जस्तै आफ्नो मन दुखेको हुन्छ नि त मान्छे बित्दाखेरि, त्यसलाई भुलाउन पनि हामी चाहिँ नाच्ने गर्ने भन्ने हुन्छ।
नाच्ने।
अनि फेरि डेथको रिचुअल चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, डेथको रिचुअल चाहिँ।
जस्तो कि अब नाच्ने कुरामै कस्तो गाउने साउने कि यसै नाच्ने मात्र हो?
अनि यस्तो छ तपाईँको, अब म त्यो देखाउन मिल्दैन, मसँग भिडियो छ होइन, त्यो मलाई एकदमै स्पेसल पर्मिसन दिएर मैले लिएको भिडियो होइन। त्यसमा चाहिँ उहाँहरूको के चल्नु हुँदैछ, आगो बाल्ने बिचमा होइन, आगो बाल्ने त्यो होल डाँडामा एउटा मात्र आगो जस्तो देखिन्छ कि मिड नाइट हुन्छ होइन। अनि त्यहाँ चाहिँ खुट्टामा दुइटा त्यो फलामको चाहिँ एउटा बाधा जस्तो हुन्छ क्या, त्यो लाउने, अनि त्यो त्यो ट्याप ट्याप हिँड्ने, ट्याप ट्याप हिँड्ने, छ्याङ छ्याङ, अनि एक स्टेप छ्याङ छ्याङ एक स्टेप गर्ने, अनि पुरै अनि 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 गानाहरू पनि हुन्छ उहाँहरूको आफ्नै गानाहरू हुन्छ।
ए,
अब गाना चाहिँ प्रायः मेरो यसो अहिलेको अब्जर्भेसनमा चाहिँ बुढाहरूले बढी गाउँछन् यङ्स्टरमा चाहिँ। अनि म कहिलेकाहीँ जिस्काउँछु क्या भाइहरूलाई, खै त तिमीहरूले सिक्दैनौ त गाना, बिर्सेल है बुढाहरू जान्छन् भन्दाखेरि बेला आउँछ हामी सिक्छौँ भन्छ। तर गानाहरू चाहिँ प्रायः बुढाहरूमा अलिकति हुन्छ, एल्डरली मेनमा। फेरि वुमेनहरू आएर नाच्नेसम्म देखियो तर गाना गाएको चाहिँ देखिएन है। सो अलिकति मेनतिर बढी हुन्छ नि, अलिक गाउनेमा चाहिँ मेनहरूतिर चाहिँ।
गाउनेहरू।
अनि इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो भन्दाखेरि उहाँहरूको त्यो बित्दाखेरि चाहिँ नि त्यो again it comes to the democratic way of thinking क्या, उनीहरूको फ्यामिली, उनीहरूको त्यो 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 आफ्नो कम्युनिटीमा होइन। जस्तै अब एउटा दिपक भन्ने भाइको चाहिँ बिरे भन्ने श्रीमती बित्नुभयो क्या, बहिनी होइन। मेरो इनफ्याक्ट मैले फर्स्टचोटि देखेको होला त्यो पहिलो रिपोर्टेड केस अफ डेथ हो क्या, म त्यहाँ पुगिसकेपछि ब्याक इन 2023 जस्तो लाग्छ मलाई त्यो होइन। अनि अब मेरो विचारमा त सबैले भनेअनुसार त राउटे मुभ हुनुपर्ने हो, किनकि मान्छे मऱ्यो होइन। अनि मुभ भएको छैन, 5 दिन भइसक्यो होइन। अनि म दिपककोमा गइरहन्थेँ क्या, मेरो साथी जस्तो दिपक होइन। दिपक अब तिमीले भनेनौ, भनेको भए म औषधि अब त्यहाँ मेडिकलको अलिक कुरा गरौँला होइन, औषधि ल्याइदिन्थ्यो होला, घाँटी दुख्यो भनेर म बित्यो तिम्रो बुढी भन्यो, भगवान्ले उनीहरू चाहिँ पनि भगवान्ले लग्यो भन्छ होइन, भगवान्ले लग्यो भने। अनि त्यसपछि सर्दैन त भन्यो, खै थाहा छैन भन्छ, रोइरहने क्या, लाइक एकदमै वेदनामा बसेको रोइरहने मान्छे भएन। अनि त्यसपछि चाहिँ 6 डेमा डिसाइड गर्यो सबै कम्युनिटीले कि दिपकले सकेन, यो ठाउँमा दिपकको मन दुख्यो, अब चाहिँ सरौँ क्या। जस्तै अब मर्ने बित्तिकै सर्ने भन्ने पनि छैन।
ए, ओके।
यदि त्यो मान्छेले त्यहाँ त्यो फ्यामिलीको त्यो मान्छेले चाहिँ त्यहाँ बस्न सक्छु, म चाहिँ धान्न सक्छु, म त्यति मिस गरेको छैन, म त्यो रुन परेको छैन भन्यो भने चाहिँ बसेको पनि देखियो होइन। अनि त्यसपछि होइन अब एकदमै रुन थाल्यो हस्बेन्ड, आमा बुवाहरू। अब जस्तै त्यो बहिनीको त घर पनि छ नि त, आमा बुवा पनि हुनुहुन्छ नि त, दिपकको ससुराली भनौँ न, दिपकको ससुरालीको पनि बुवा मुवा धेरै रोएको देखेँ क्या मैले। त्यो 3जना मान्छेलाई त्यो दुइटा परिवारलाई साह्रै गाह्रो भयो, त्यसले गर्दाखेरि अब हामी चाहिँ मुभ हुनुपर्छ भनेर मुभ भएको पनि देखियो क्या।
ओके, सो मर्निङको कारण, I mean death भएपछि मुभ हुनुको कारण चाहिँ जस्ट टु त्यो erase the memory, kind of new fresh new start टाइपको हिसाबले पनि भयो।
हो, त्यो पनि हो, त्यो पनि हो।
सो अन्त अर्को भन्नुभएको चाहिँ तपाईँले फोहोर भयो भने पनि मुभ हुन्छ, फोहोर भन्नाले कस्तो?
फोहोर भन्नाले उहाँहरूको हिसाबमा फोहोर भनेको कस्तो भन्दाखेरि अब युजली भनौँ न, अब एउटा सानो उहाँहरूको घर भयो होइन, त्यो घरको साइडमा चाहिँ अब खाना बनाइसकेपछि भाँडा माझ्ने ठाउँहरू हुन्छ होइन। अनि अब त्यस्तो त्यो सिस्टमेटिकली यहाँ वेस्ट राख्ने भन्ने त उहाँहरूकोमा हुँदैन होइन। उहाँहरूले त्यो चामलहरू प्रायः पकाएको चामलहरू, बनेको जाँडहरू महिना हेरिकन होइन, अलिक पर फुतु फुतु फाल्न हुन्छ क्या।
ए, ओके।
अनि त्यो ठाउँ चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अलिकति अलि युज जस्तो देखिन्छ कि हामी नै पनि त्यहाँ बस्दाखेरि होइन। त्यो ठाउँ चाहिँ अब मैले त्यति चाहिँ रिड गर्न थालेँ, अब चाहिँ यिनीहरू शेष अब सर्ने बेला भयो कि जस्तो लाग्छ क्या। किनकि त्यो अलिकति अनि फेरि उनीहरूको अलिकति एउटा इस्यु के छ भन्दाखेरि टोइलेट क्या। टोइलेट त टोइलेट चाहिँ उहाँहरू अब प्रायः यो एउटा सेन्टर भयो भने तिन चारवटा चाहिँ यस्तो डायगोनल्ली चार पाँच ठाउँमा गएर गर्छन् क्या, लाइक जङ्गलमा गर्ने हो होइन। अनि अब त्यो पनि उनीहरूको त्यो कारणले पनि अब रन आउट हुन्छ स्पेसहरू होइन। अनि फेरि पानी पनि हो, फेरि पानीको मुहान पनि फोहोर त हुन्छ क्या। कति ठाउँमा चाहिँ पानीको मुहान पनि फोहोर भइसकेपछि उनीहरू सर्छन् क्या। सो फोहोर भनेको यस्तै यस्तै कुराहरू चाहिँ सायद त्यहाँ आउने क्या उनीहरूकोमा।